हाम्रो शरीरको कुन अङ्गमा कोठी भयो भने हामीले के कस्तो फललाई प्राप्त गर्छौं, यसैगरी कस्ता स्थानमा कोठी भएका व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन्, कस्तो स्थानमा कोठी भयो भने धनको मामलामा सफल भइन्छ, कस्तो स्थानमा कोठी छ भने राम्रो, कस्तो स्थानमा कोठी छ भने नराम्रो र कस्तो स्थानमा कोठी भएका मान्छेहरूले सुखलाई प्राप्त गर्छन् र कस्तो स्थानमा कोठी भएका मान्छेले दुःखलाई प्राप्त गर्छन् भन्ने बारेमा विविध कुराहरूको जानकारी गराउनको लागि म हजुरहरूमाझ उपस्थित भइसकेको छु। कृपया भिडियोलाई पुरा हेरिदिनुहोला। अब भने आउनुहोस् चर्चा गरौँ शरीरको कुन भागमा भएको कोठीले कस्तो फल प्रदान गर्दछ भन्ने बारेमा। अब भने चर्चा गरौँ शरीरको कुन भागमा भएको कोठीले कस्तो फल प्रदान गर्दछ त भन्ने बारेमा। शिर भागमा यदि कसैको कोठी छ भने त्यो व्यक्ति धन सम्पत्तिले सम्पन्न हुन्छ भनेर बताइएको छ। यसैगरी शिरको दायाँ भागमा कोठी छ भने त्यो व्यक्ति भाग्यमानी हुन्छ भनेर बताइएको छ। उसले गरेको कार्यहरूबाट सफलता प्राप्त गर्छ, सामाजिक कार्य गर्ने खालको हुन्छ, सबैको प्यारो हुन्छ, सत्कर्म गरेर अगाडि बढ्नेवाला हुन्छ र अत्यन्त खुसी र सुखी पनि हुन्छ। यसैगरी शिरको बायाँपट्टि यदि कोठी छ भने त्यसलाई त्यति लाभदायक मानिँदैन, उसको जीवन भने अत्यन्तै सङ्घर्षमय भएर जान्छ। सफलतालाई प्राप्त गर्नको लागि पनि उसले धेरै मेहनत गर्नुपर्दछ। जति मेहनत गरेको हुन्छ त्यो अनुरूप उसलाई फल प्राप्त नहुन पनि सक्छ भनेर बताइएको छ। यसैगरी निधारमा कोठी हुने व्यक्तिको जीवन पनि अत्यन्तै सङ्घर्षमय हुन्छ भनेर बताइएको छ। के भनिएको छ भने ललाटिके ललाटे च नेत्रे जार प्रचक्षते श्रवणे कार्यसिद्धि स्यान नासा दुष्ट प्रकृतिता भनेर शास्त्रमा बताइएको छ। सामुद्रिक शास्त्रमा तिल कोठीको बारेमा विशेष व्याख्या गरेको पाइन्छ। यसैगरी आँखामा भएको कोठीको पनि विशेष फल बताइएको छ। आँखामा यदि कसैको कोठी छ भने ती व्यक्तिहरू प्रेमका मामलामा अगाडि हुन्छन्, मान सम्मान पाउनेवाला हुन्छन्, सुख सम्पत्तिलाई प्राप्त गर्ने खालका हुन्छन् र सामाजिक कार्यमा पनि उनीहरूको रुचि हुन्छ। त्यसैगरी यदि बायाँ आँखामा कोठी छ भनेदेखि चाहिँ उसको जीवन पनि सङ्घर्षमय हुन्छ भनेर बताइएको छ। धेरै कर्म गर्नुपर्छ सफलतालाई प्राप्त गर्नको लागि र प्रेमको मामलामा पनि उनीहरूको प्रेम त्यति सफल भइहाल्छ भनेर भन्न सकिँदैन। त्यसको निमित्त केही कर्महरू बताइएको छ, ती कर्महरू गरेर अघि बढ्ने हो भने त्यो सबै कुराहरू राम्रो हुँदै जान्छ। यी कुराहरू चाहिँ स्त्रीहरूको लागि बायाँ र पुरुषहरूको लागि दायाँ आँखामा कोठी हुँदा यस्तो हुन्छ भनेर बताइएको छ। यसैगरी कानमा कोठी हुनुलाई पनि अत्यन्त शुभ मानिन्छ। पुरुषको दायाँ कानमा कोठी छ भने त्यो अत्यन्तै शुभ फल दिनेवाला हुन्छ भने स्त्रीहरूको लागि बायाँ कानमा कोठी छ भने त्यसले शुभ फल दिन्छ। जसको चाहिँ दायाँ अथवा बायाँ कानमा कोठी छ, विशेष गरेर पुरुषहरूको दायाँ र स्त्रीहरूको बायाँ कानमा कोठी छ भने उहाँहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ र उहाँहरूले जे सोच्यो, उहाँहरूले जे चितायो र उहाँहरूले गर्न लागेको कार्यहरू सिद्ध भएर जान्छ भनेर पनि बताइएको छ। यसैगरी दायाँ गालामा यदि कोठी छ भने उसको जीवन चाहिँ सङ्घर्षमय बित्छ भनेर बताइन्छ र धनको मामलामा अलिक कमजोरी हुन्छन्। तर बायाँ गालामा कोठी छ भनेदेखि चाहिँ उसले चिताएको, उसले इच्छा गरेको आर्थिक मामलामा साथ सहयोग पाउने मामलामा ऊ सधैँ अगाडि हुन्छ। उसलाई अत्यन्तै भाग्यमानी र अत्यन्तै शुभ मानिन्छ जसको चाहिँ बायाँ गालामा कोठी हुन्छ। शास्त्रमा के कुरो बताइएको छ त भन्नुहुन्छ भने कपोले तु समायुक्ता लोभी स्या दधरे तिल कण्ठे भक्तो मनुष्यात हृदय सौभाग्य कारणम भनेर बताइएको छ। यसैगरी तल्लो ओठमा यदि कोठी छ भने त्यस्ता व्यक्तिहरूलाई अलि लोभी प्रवृत्तिका हुन् भनेर भन्न सकिन्छ भने उनीहरू खानको लागि चाहिँ अत्यन्तै मिठो मिठो र मधुर मधुर इच्छा गर्छन् र खान्छन् पनि त्यो कुरालाई। यसैगरी यदि कसैको घाँटीमा कोठी छ भने ऊ भक्त हुन्छ, ऊ गायन आदि कार्यमा अगाडि बढ्दछ भनेर बताइएको छ भने हृदयमा कोठी छ भने उसले चाहिँ सौभाग्यले सम्पन्न हुन पाउँछ, ऊ सौभाग्यहरूबाट युक्त हुन्छ। ओठमा कोठी हुने व्यक्तिहरू भने अलिकति लोभी स्वभावका, अल्छी, सङ्घर्ष गर्नबाट अलिकति पर पर भाग्ने खालको हुन्छन् भनेर बताइएको छ। र यिनीहरूले मिठो खानको लागि, आनन्दको सोखलाई धेरै राख्ने, राम्रो राम्रो कुराहरू लाउन, राम्रो राम्रो मिठो मिठो खान चाहना गर्ने खालको हुन्छन् भने कार्यमा चाहिँ त्यति धेरै मन लगाएर कार्य गरेको देखिँदैन भनेर शास्त्र हुँदै नाकमा कोठी हुने व्यक्तिको जीवन भने अलिकति धेरै यात्रा गर्नुपर्ने खालको बताइएको छ। नाकमा यदि कसैको कोठी छ भने उसले अलि धेरै यात्रा गर्नुपर्दछ, यात्रामै उसको जीवन बित्ने खालको भनेर बताइएको छ। यदि कसैको हातमा कोठी छ भनेदेखि ऊ धन सम्पत्ति मान सम्मानहरूबाट युक्त हुन्छ, उसँग धनको कहिल्यै कमी हुँदैन भनिन्छ। अझै हातलाई मुठी पार्दाखेरि मुठीभित्र यदि कोठी पर्दछ भने दायाँ हातमा त्यो व्यक्तिसँग धन सम्पत्ति पर्याप्त हुन्छ, धनको मामलामा कहिल्यै कमी हुँदैन उसलाई र सम्मानहरू पनि उसलाई प्राप्त भइरहेको हुन्छ भनेर बताइएको छ। यसैगरी बायाँ हातमा यदि कोठी छ भने यसैगरी दायाँ हातमा भएको कोठीलाई धेरै राम्रो मानिन्छ, बायाँ हातमा भएको कोठीलाई भने त्यति धेरै राम्रो मानिँदैन। दायाँ हातमा भएको कोठीको प्रतीक हुन्छ धनको आगमन भने बायाँ हातमा भएको कोठीको संकेत हुन्छ धन खर्च हुनु। दायाँ हातमा कोठी छ भने धन आइरहन्छ, बायाँ हातमा कोठी छ भने धन नोक्सान हुन्छ भनेर बताइएको छ। नसोचेको काम हुँदै पनि त्यो धन खर्च हुन्छ भनेर बताइएको छ। र बायाँ हातमा कोठी हुने व्यक्तिहरू अलिकति रिसा स्वभावका हुन्छन्, कोही आइलाग्यो भने जाई लाग्ने खालको हुन्छन्, अलिकति उनीहरूको स्वभाव चाहिँ झगडालु हुन्छ भनेर बताइएको छ। अहिले भने मैले यहाँहरूलाई चर्चा गरेँ हातको कोठीको बारेमा भने अब आउनुहोस् औँलाको कोठीको बारेमा चर्चा गरौँ। के बताइएको छ भने अङ्गुष्ठेङ गुष्ट पार्श्वेच भनेर बताइन्छ। बुढी औँलामा कोठी छ भने त्यस्ता व्यक्तिहरू अत्यन्तै चञ्चल स्वभावका हुन्छन् भनेर बताइयो। यसैगरी चोरी औँलामा यदि कसैको कोठी छ भने ती व्यक्तिहरू ईर्ष्यालु स्वभावका हुन्छन् अरे, तर धन सम्पत्तिको मामलामा भने, पैसाको मामलामा भने उनीहरू सफल र सम्पन्न नै रहन्छन् भनेर बताइन्छ। यिनीहरू भाग्यमानी नै हुन्छन्। यसैगरी बीचको औँलामा कोठी हुनेवाला व्यक्तिहरू शान्त प्रवृत्तिका हुन्छन्, उनीहरू त्यति नरिसाउने, झगडा गर्नको प्रति रुचि नराख्ने खालको हुन्छन् भने यो औँलामा यदि कसैको कोठी छ भने उनीहरूले ज्ञानलाई पनि प्राप्त गर्छन्, भक्तिलाई पनि प्राप्त गर्छन्, गरेको कार्यहरूबाट पनि उनीहरूले सफलतालाई प्राप्त गर्छन्। उनीहरू बौद्धिक पनि हुन्छन्, पूजापाठमा पनि अत्यन्तै आस्था राख्ने खालका हुन्छन् र उनीहरूले जुन कार्य गर्छन् त्यो कार्यबाट सफलतालाई नै उनीहरूले प्राप्त गरिरहेका हुन्छन् भनेर बताइएको छ। सज्जनवृन्द, आज मैले हजुरहरूलाई शरीरको कुन कुन अङ्गमा कोठी भए कस्तो कस्तो फल प्राप्त हुन्छ त भन्ने बारेमा केही जानकारी गराएँ भने अन्य पनि धेरै स्थानहरू छन् जहाँ कोठी हुनाले कस्तो फल चाहिँ हामीलाई प्राप्त हुन्छ त भन्ने बारेमा पुनः दोस्रो भिडियोमा लिएर हजुरहरू माझ उपस्थित हुनेछु भन्दै अहिलेलाई चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त ओम।